युवाहरू स्वरोजगार होस् र कृषि क्रान्ति गरोस् र देशमै सम्भावना देखोस्, विदेश विदेश मात्रै नहोस्।
जो देशप्रेमी छ, राष्ट्रप्रेमी छ, विकासप्रेमी छ, त्यसलाई भोट दिनु होला। हजुरको एजेन्डा के के छन् बर्दियाली जनताको लागि? तपाईँले के कस्ता कार्यहरू गर्नुहुन्छ?
मेरो उम्मेदवारी भनेको जनताको परीक्षा हो। अब
महान जनप्रिय तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हामी आज निर्वाचन आयोगमा जाँदैछौँ।
सम्पूर्णमा नमस्कार, स्वागत छ। म पारस मुनिया, तपाईँ हेर्दै हुनुहुन्छ परिवर्तनको आवाज। अहिले हामी आइपुगेको छौँ गुलरिया जीविसामा। जस्तो कि तपाईँलाई थाहा नै छ, आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको लागि अहिले बर्दिया क्षेत्र नम्बर 1 र 2 मा विभिन्न पार्टीका व्यक्तिहरूले उम्मेदवारी दर्ता गरिराखेका छन्। त्यसै गरी म अहिले बर्दिया क्षेत्र नम्बर 1 को जुन उम्मेदवारी दर्ता स्थल जीविसा रहेको छ त्यहाँ आइपुगेको छु र यहाँ विभिन्न पार्टीका व्यक्तिहरूले उम्मेदवारी दर्ता गर्न गइराखेका छन्, जसको दृश्य म तपाईँहरूलाई देखाउन गइराखेको छु। त्यस्तै साथसाथै केही उम्मेदवारहरूसँग हामी कुराकानी पनि गर्नेछौँ। उहाँले कस्तो एजेन्डा लिएर हामी बर्दियाली जनता माझ आउँदै हुनुहुन्छ, उहाँले बर्दियाली जनताको समस्या कसरी समाधान गर्नुहुन्छ त्यो विषयमा हामी कुराकानी पनि गर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी बर्दिया क्षेत्र नम्बर 1 बाट मनोनयन दर्ताको लागि गुलरिया स्थित जीविसामा आइपुगेका छन्, जसको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। बार बलन सरकार भनेर नारा लगाउँदै यहाँ पुगिसकेका छन् दर्ता गर्नको लागि। गरी अहिले बर्दिया क्षेत्र नम्बर 1 बाट स्वतन्त्र उम्मेदवारी दिएर एकजना आउँदै हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
हजुर नमस्कार सर, एकदम आरामै छु सर।
सन्चै हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो नाम निर्मल अधिकारी, मेरो घर चाहिँ बारबर्दिया नगरपालिका वार्ड नम्बर 10 धदवारमा हो।
हजुरको घर कहाँ हो?
हजुर,
हजुर। अनि हजुरले चाहिँ जुन स्वतन्त्र उम्मेदवारी दिनुभएको छ, बर्दियाली जनताले तपाईँबाट कस्तो आशा गर्नु? तपाईँले बर्दियाली जनताको लागि कस्ता एजेन्डाहरू लिएर आउनु भएको छ?
वास्तवमै तपाईँले एकदमै जायज प्रश्न उठाउनुभयो पत्रकारजी। म युवा उद्यमी हो र के छ भने बारबर्दियाले एउटा पुलसम्म नपाएको अवस्था, एउटा राम्रो बाटोसम्म नपाएको अवस्था, एउटा गुणस्तरीय शिक्षा नपाएको अवस्था र हामीलाई वनबाट निकुञ्जबाट पनि धेरै समस्या, बाघको समस्या, विविध समस्याले गुज्रायमान छ र धेरै चाहिँ चुनावहरू भए, धेरै नेताहरू आउनुभयो, उहाँले के गर्नुभयो कसो गर्नुभयो थाहा भएन। तर अहिले मैले के देखिरहेको छु भने 25-30 वर्ष पहिला पनि इन्डिया गएर एउटा गाउँको युवाहरू, मेन पावरहरू एउटा रोजगार नपाएर इन्डिया गएर आइसीको लोभमा 10को 16 हुन्छ भनेर इन्डिया गएर कमाएको अवस्था छ। त्यो विगत 25-30 वर्षदेखि त्यही नै छ। कति नेता आए, कति उम्मेदवारले जितेर गए, तर अवस्था भने त्यहीँको त्यही छ। म के भन्न चाहन्छु भने मेरो उम्मेदवारीले तपाईँहरूलाई के चाहिँ ढुक्क हुनुहोस् भने कम्तीमा पनि धेरै ठुला कुरा नगरौँ। यहाँ त मान्छेले स्विजरल्यान्डका कुरा पनि गरे होइन। मैले नेपाल देश एउटा माया प्रेम नेपालीपन रहितको देश र कस्तो देश भने त्यहाँ जहाँ भ्रष्टाचार छैन, जहाँ शिक्षा उच्च छ, जहाँ चाहिँ मेलमिलाप छ, जहाँ माया छ, जहाँ प्रेम छ, जहाँ कृषि छ, जहाँ पर्यटन छ, त्यो ठाउँलाई चाहिँ मैले कसरी विकास गर्न खोजेको भने यहाँको युवाहरू आइसीको लोभमा इन्डिया नजाउन्, अब यहीँ कृषि गरून्, यहीँ कृषि क्रान्ति गरून्, पर्यटनतिर लागुन्। हाम्रो रिसोर्सहरू छ, जङ्गल छ, खेत छ, खोला छ, माटो छ। भनेपछि ठुलो कुरा नगरिकन, एउटा भ्रष्टाचार नगरिकन इमान्दार तरिकाले मैले चाहिँ यो देशलाई, यो चाहिँ बर्दिया जिल्लालाई, विशेष गरी क्षेत्र नम्बर 1, 2 जति जुन होस् बर्दिया जिल्लालाई यहाँको युवाहरू स्वरोजगार होस् र कृषि क्रान्ति गरोस् र देशमै सम्भावना देखोस्, विदेश विदेश मात्रै नहोस्। म जस्तो म मेरो प्रतिनिधित्व र मेरो विजेता भइसकेपछि युवाले पनि केही आश गरोस्, ताकि अब नेपालमा पनि केही सम्भावना छ। युवाहरू राजनीतिमा आइसके, अब चाहिँ पहिला जस्तो पुरानो सोच चिन्तन र अनुहारलाई पक्कै पनि बर्दियाका देशका युवाहरूले, यहाँका चाहिँ स्थानीय युवाहरूले बुझ्नेछन्, वृद्धले पनि बुझ्नेछन्, हरेक जनताले बुझ्नेछन् र पुरानो अनुहार पुरानो सोचलाई त्यागेर अब म जस्तो युवा पनि राजनीतिमा आइसकेको हुनाले अब पनि त्यस्तो पुरानो जस्तो दिन अब हुने छैन। अब नयाँ जोस जाँगर बोकेका युवाहरू म जस्ता आइसकेका छौँ र हामीले पक्कै पनि यो देशलाई देशकै उत्कृष्ट बर्दिया जिल्ला, देशभरिको उत्कृष्ट जिल्ला बनाउनेछौँ। के को हिसाबमा? कृषि, पर्यटन होइन, हरेक किसिमले हामीले अगाडि लानेछौँ। र मेरो धेरै ठुलो बिल्डिङ, पहाड होइन, रोड मैले त्यो होइन, मैले एउटा युवाको मानसपटलमा देशमै केही गर्ने सम्भावना छ, देशमै केही छ, हामीले चाहिँ मेहनत गर्नुपर्ने छ मात्रै त्यो भर्न आएको हो। मैले भौतिक रूपमा विकास ठुलो ठुलो गरौँला नगरौँला, तर यहाँको देशको युवाले, बर्दियाको युवाले अब नेपालमै गाउँमै केही सम्भावना छ भनेर आशावादी भएर देशमै बस्ने वातावरण चाहिँ हुन्छ। हस्,
हजुरको कस्तो भन्नाले कोसँग प्रतिस्पर्धा बढ्ला अथवा तपाईँको पक्षमा जनता कतिको छन्, कस्तो छ?
जनता त मेरो अब यो मेरो लडाइँ, मेरो उम्मेदवारी खास गरी नेता चयन गर्नलाई, नेता कस्तो छ छान्नलाई होइन। मेरो उम्मेदवारी यहाँका जनता कति बुद्धिजीवी छन्, जनताले कस्तो अवस्थामा चाहिँ कस्तो चाहिँ सोच बजेको जनता छ। मेरो उम्मेदवारी भनेको जनताको परीक्षा हो। अब जनता नेता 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 मात्रै गलत भन्यौँ, तर वास्तवमा जनताले कति अधिकार उत्तरदायी बोकेको छ त, कति उत्तरदायी छ त जनता, जनता कति शिक्षित छ त भन्ने कुरा पनि हो। त्यही भएर मेरो लडाइँ अब जनताको परीक्षा पनि हो। यदि जनता पनि अझै पुरानै अनुहार, पुरानै सोच, पुरानै चिन्तनका मान्छेहरू छान्छन् कि अब नयाँ जोस बोकेका नयाँ युवाहरूलाई छान्छन्, यो मेरो उम्मेदवारी विशेष गरी जनताको पनि परीक्षा हो।
यो हस्, thank you.
हस्, धन्यवाद। ल सहयोग गर्नुहोला, आशीर्वाद दिनुहोला। जय युवा, जय देश।
अहिले स्वतन्त्र उम्मेदवारी बर्दिया क्षेत्र नम्बर 1बाट दिनुभएको छ। असलमा हामीले यो देशको व्यतिथि यतिथि हेर्ने हो भने साँच्चीकै भोट परिवर्तन गर्ने समय आएको छ र यो समयमा यदि यो बर्दियाली जनताहरूले चेतना पुर्याएनन् भने सायद फेरि पनि हामी दुःखै झेल्नु पर्ला। त्यो जुन गुलरिया र बाह्र बर्दियाको जब्दीघाट पुल पनि दसौँ वर्ष बित्दासम्म अझै बन्न सकेका छैन, त्यो सायद फेरि पनि बन्न सक्दैन होला। त्यसकारण सचेत युवा भएर, सचेत नागरिक भएर आफ्नो भोट परिवर्तन गर्नुहोला र जो देशप्रेमी छ, राष्ट्रप्रेमी छ, विकासप्रेमी छ त्यसलाई भोट दिनुहोला। त्यसै गरी अहिले जस्तै कि तपाईँहरूलाई थाहा छ, नेपाल कम्युनिस्ट पार्टी विप्लवले पनि चुनावमा भाग लिएर ठाउँ ठाउँबाट उम्मेदवारहरू उम्काइराखेका छन्। त्यसै गरी बर्दिया क्षेत्र नम्बर 1 का पनि हाम्रो साथमा उम्मेदवार हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ।
नेपाल कम्युनिस्ट पार्टी माओवादी भन्नुहोला।
हेलो, नमस्कार सर, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
यो हजुर जुन बर्दिया क्षेत्र नम्बर 1बाट अहिले उम्मेदवारी दर्ता गरेर आउनु भएको छ, हजुरको एजेन्डा के के छन्? बर्दियाली जनताको लागि तपाईँले के कस्ता कार्यहरू गर्नुहुन्छ?
हामीले बर्दिया जनताको लागि, यो देशैको लागि हामी गर्न खोजिरहेछौँ। पहिला त यो दलाली व्यवस्थालाई अन्त्य गर्छौँ। बेठिटी छ देशमा, त्यसलाई पनि अन्त्य गर्छौँ। भ्रष्टाचारी छ, बेरोजगारी छ, सबै यो चाहिँ हामीले यस्तो एजेन्डा बोकेछौँ कि नेपाललाई सुसम्पन्न देश र आत्मनिर्भर देश बनाउनको लागि हामी चाहिँ यो उम्मेदवारी दर्ता दिएका छौँ। हामी गुलाबका फुल लिएर आएछौँ। अहिले हामी चाहिँ जनतामा कहिले पनि लडेका छैनौँ, चुनाव लिएर आएको छौँ, तर चुनावी चिन्ह गुलाब लिएर आएछौँ। हामीले अत्यधिक बहुमत दिएर जनताहरूले भोट दिएर विजय गराउनु पर्यो अनि हामी चाहिँ काम गर्छौँ।
त्यसै गरी अहिले बर्दिया जिल्ला क्षेत्र नम्बर 1 र 2 मा विभिन्न पार्टी लगायत स्वतन्त्र व्यक्तिहरूले उम्मेदवारी दर्ता गरिराखेका छन्। यहाँ धेरै पुराना त्यही अनुहारहरू देखिराखेका छन् कि नयाँ अनुहारहरू देखिराखेका छन्। अब यहाँ जनताले सोच्नुपर्ने अवस्था आएको छ, आफूलाई निखार्ने हो कि फेरि पनि त्यस्तै त्यही अवस्थामा राख्ने हो। त्यसकारण म धेरै बोल्न चाहिनँ, आज उम्मेदवारी दर्ता मात्रै हो, बाँकी सबै ठाउँमा प्रतिस्पर्धा हुन्छ होला, नेताहरू तपाईँको घर घरमा आउँछन् होला, को त्यहाँबाट को राम्रो छ त्यसलाई भोट दिएर बर्दिया जिल्लाको र आफ्नो समग्र विकासको लागि भोट परिवर्तन गर्न आवश्यक देखिराखेको छ। त्यसकारण हाम्रालाई होइन राम्रालाई भोट दिनुहुन्छ। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
हार्दिक अभिनन्दन। हाम्रो महान जनप्रिय तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी हामी आज निर्वाचन आयोगमा जाँदैछौँ। आज यो टिकट के अरे हस्तान्तरण गर्दैछौँ पार्टीको तर्फबाट। कमरेड महासचिवको हस्ताक्षरित टिकटलाई हामी यहाँ हाम्रो बर्दियाको क्षेत्र नम्बर 1 र 2 का उम्मेदवार कमरेडहरूलाई दिँदैछौँ। यस अवसरमा म कमरेडहरूलाई के भन्न चाहन्छु भने, कमरेडहरू, वास्तवमा हामी माओवादी बर्दियाको भूमि भनेको एउटा रक्तरञ्जित भूमि हो। कमरेड रामशरण चौधरी र कमरेड जुना चौधरी जसले यो देशको सामन्त तथा दलाल व्यवस्थालाई ध्वस्त पार्नको लागि यो बर्दियामा रगत सिञ्चित गर्नुभएको छ। कमरेड रामशरण चौधरीले बर्दियामा कम्युनिस्ट आन्दोलनलाई अथवा माओवादी आन्दोलनलाई एउटा उचाइमा पुर्याउनको लागि जुन योगदान र बलिदान गरेर जानुभएको छ, उहाँलाई स्मरण गर्दै कमरेड टिकाराम चौधरीको अनुहारमा मैले रामशरण चौधरी देखिरहेको छु। जुना चौधरी जसले सामन्तको जमिन कब्जा गर्ने क्रममा, तमासुकहरू कब्जा गर्ने क्रममा बलिदान गर्नुभयो, त्यो बलिदानको रगतबाट सिञ्चित गुलाबको फुल लिएर जनताको माझमा उहाँहरू जाँदै हुनुहुन्छ। मैले कमरेड सुमित्रा चौधरीको अनुहारमा मैले जुना चौधरीलाई देखिरहेको छु। यस सन्दर्भमा बर्दियावासी जनताहरू रक्तरञ्जित यस गुलाबको फुल लिएर जाने कमरेडहरूलाई विजयको माला लगाएर उहाँहरूले पठाउनुहुनेछ। मलाई लाग्छ सामन्ती व्यवस्थाले, दलाल पुँजीवादी व्यवस्थाले थारूहरूलाई कमैयाको दर्जाभन्दा माथि उसले कहिले पनि राखेन। त्यो कमैयाको दर्जामा रहेको थारूलाई संसद भवनमा नेपाल कम्युनिस्ट पार्टी माओवादीले पुर्याउनको लागि प्रयत्न गर्नेछ र यहाँका चाहिँ क्रान्तिकारी जनता थारू समुदायलाई, हाम्रा क्रान्तिकारी लिडरहरूलाई चुनेर संसदसम्म एउटा कमैयाको छोरालाई पुर्याउनेमा महत्त्वपूर्ण योगदान गर्नुहुनेछ भन्ने मन्तव्य राख्दै हार्दिक शुभकामना छ है।